नेपाल टेलिभिजनका नायक नेपाल टेलिभिजन राष्ट्रिय उप्रेतीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उप्रेतीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। रेडियो नेपालका पूर्व टेलिभिजनका समाचार प्रमुख टङ्क पन्तज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अब म सबैजनालाई राष्ट्रिय गानको लागि, जसले लामो समयदेखि पुस्तक प्रकाशन गर्दै आएको छ, अब ढिला नगर्नुभएका अतिथिहरूबाट किताबको विमोचन गरिदिनु हुन हार्दिक डाक्टर टङ्क उप्रेतीज्यूलाई शुभकामना मन्तव्य।
नेपालका कार्यकारी अध्यक्षज्यू कवि डाक्टर गीता त्रिपाठीज्यू, परेन त्यो पोइन्ट अफ भ्यूबाट लागेको केही कुराहरू म मेरो इम्प्रेसन बताउँ। सशक्त र प्रभावकारी स्टोरी टेलर हुनुहुन्छ। सङ्ग्रह आयो, हामीले हाम्रै सङ्ग्रह आएको छ। अब आए जस्तो ती पात्रका निश्चित तरिका चाहिँ नितान्त नयाँ यो छ र सिर्जना भन्ने बित्तिकै ले गर्दा त्यहाँ नवीनता अत्यावश्यक हुन्छ। त्यो नवीन साहित्य जगतमा जीवन्त बनाए।
गौतमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आचार्य र निरु लामिछानेलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु प्लिज।
यायावरको जस्तो कहाँबाट कहाँ पुगेको छ होइन, कहाँ घुमेको छ, पक्रिनै मुस्किल पर्ने जस्तो। मैले पनि अलिअलि त पढेँ होइन, पक्रिनै मुस्किल पर्ने। नेपाली उडेर अमेरिका पुगेको छ, अमेरिकन आएर यहाँ आर्यघाटमा आइपुगेको छ, यहाँबाट उहाँ पुगेको छ, यति छलाङ हानिरहेछ, त्यो भेट्नै तपाईँको यति मुस्किल परिरहेछ होइन। यो चाहिँ समाचारको आलेख भएको भएदेखि यसमा सम्पादन गर्ने कुरा मसँग धेरै हुन्थ्यो। कथा हो होइन, सम्पादन गर्न नि मिलेन होइन। उहाँले यसरी प्रस्तुत गर्नुभएको छ कि घरिघरि अहिले भइरहेको समाज चाहिँ यहीँ विघटन गर्ने हो कि भन्ने जस्तो नि घरिघरि हुन्छ होइन। यस्तो खतरनाक समाज जसले मुना मदनलाई डिभोर्स गराइदिन्छ होइन। आजै तपाईँको यो टिकटक मात्रै विगतमा भएको होइन कि यो सबै सामाजिक यो प्लेटफर्महरू चाहिँ आजै प्रतिबन्ध लगाइदिनु पर्ने खतरा भइसक्यो, किनभने मुना मदनलाई त जोगाउनु छ होइन। प्रविधिलाई तपाईँको यसरी हामीलाई लगिरहेको छ भन्ने कुराको एउटा चाहिँ बिम्ब यहाँ जसरी प्रस्तुत भइरहेको छ कथाको रूपमा, त्यसले धेरै कुरालाई सचेत त गराउँछ नै होइन। यो यही रूपमा लैजान्छ कि लैजाँदैन, यसले चाहिँ झन् जोड्छ कि। हिजो अस्ति त मान्छे घरबाट छुटेपछि यो सामाजिक सञ्जाल भइदिएको भए, यो सञ्चारको विकास भइदिएको भए मुना र मदन बिचमा कति कुरा हुन्थ्यो होला होइन। लासा र यो नेपाल त जोडिन्थ्यो होला होइन। त्यतातिर त अब कथाकारले सायद अरूहरू पनि होला नि, कथा आउने होला नि, फेरि जोड्नुहुन्छ कि। डिभोर्स पछिको एउटा गीत थियो, डिभोर्स पार्टीमा गएको रियुनियन भएर निस्केको एउटा गीत छ क्यारे। त्यसै गरी यसले फेरि भोलि पर्सि डिभोर्स ठिक रहेनछ, फेरि तपाईँको यहाँ चाहिँ साथी बनाउँदै जाँदाखेरि त उही परेछ भनेर फेरि पुनर्मिलन पनि हुन पनि सक्थ्यो। कथाकार नै हो होइन, जोडिदिन पनि बेर छैन होइन। यहाँ ट्रेजेडी धेरै सुन्न पढ्न त्यति मन नलाग्न पनि सक्छ नि। यो सफल चाहिँ फेरि ट्रेजेडी ल्यायो भने सफल हुँदो रहेछ, तर मन चाहिँ नपर्ने रहेछ फेरि मान्छेहरूलाई, किनभने काहीँ न काहीँ त्यसलाई तपाईँले आफूमा त्यो ल्याउन थाल्यो भने चाहिँ त्यो खतरनाक हुन्छ नि त। त्यो कारणले गर्दाखेरि कथाकारले ल्याएका सबै कथाहरू प्रविधिसँग, विकाससँग, अहिलेको समृद्धिसँग, आधुनिक युगसँग, अघि फुलमानजीले भने जस्तै पुँजीवादको यो चरम विकासको यो चाहिँ उपभोक्तावादसँग सबै गाँसिएर आएको छ। त्यसले गर्दाखेरि यो समाजको एउटा चाहिँ एउटा बिम्ब, एउटा ऐनाको रूपमा, एउटा चाहिँ एउटा अहिलेको स्वरूपको कथाको रूपमा पनि यसमा आएको छ। कतिपय कुराहरू अहिले मैले भन्ने सम्पादकका हातमा परेर यो चाहिँ यदि समाचारको चाहिँ आलेख हुन्थ्यो भने सच्याउँथेँ भनेको एउटा उदाहरणको लागि 62-63 आएको कथामा 75 सालको होइन निर्मला पन्त पनि पर्न गयो। फेरि सिलसिलामा कतिपय हुन्छ, तर कथाकार हो, यो सबै छुट त भइहाल्छ। स्वैर कल्पना अघि भन्नुभएको छ, स्वैर कल्पनामा त यी सबै छुटहरू भइ नै हाल्छन्।
र स्वैर कल्पनाका सन्दर्भहरूमा आउँदाखेरि यसले दिने सन्देशहरू जुन छ त्यसले हामीलाई पढ्दाखेरि आनन्द लाग्ने त छ नै, त्यसमा कथामा कुनै कुनै रोकिन पर्ने, कथा सुरु गरेपछि रोकिने चाहिँ ठाउँ छैन, एकदमै राम्रोसँगले तान्छ। उहाँको अब शब्द विन्यासहरू, त्यसका त्यो चाहिँ अब माला उन्ने तौर तरिकाहरू, प्रस्तुतिका ढाँचाहरू, जसरी उहाँले रेडियोमा टेलिभिजनमा बोल्दाखेरि बिना स्क्रिप्ट पनि सरर लिएर जान सक्नुहुन्छ, त्यसै गरी कथालाई उनीहरू लिएर जानुभएको छ। र कथालाई उनीहरू लिएर जाँदाखेरि हामी टेलिभिजनहरूमा रेडियोहरूमा यो जर्क हुन्छ, त्यसो जर्क पनि भेटिँदैन, यहाँ सिलसिला एकदमै बगेको छ। त्यो प्रस्तुतिको हिसाबमा उहाँबाट त्यो अपेक्षा गरिन्छ पनि, किन भन्दाखेरि बोल्दैखेरि नै धेरै उहाँको चाहिँ यो शैली परिचित हुने मान्छेहरूको लागि कथा हो, त्योभन्दा बढी प्रभावशाली होला भन्ने कुरा अनुमान गर्न सकिन्छ नै। मैले हेर्दाखेरि चाहिँ मिडियाकर्मीको हिसाबमा हेर्दाखेरि चाहिँ कतिपय चिजहरू आउँछन् होइन, एकदम इङ्गेज पनि गर्छन्, तर त्यसले लास्टमा लिएर जाने कुराहरू चाहिँ के हुन्छ के हुँदैन भन्ने कुराले चाहिँ बढी महत्त्व राख्छ भन्ने जस्तो लाग्छ कि त्यसभित्रको सन्देश के हुन्छ भन्ने। यसभित्र आउने सन्देशहरू चाहिँ समाजलाई सचेत गराउने, एउटा तपाईँको अहिलेको यो विश्वव्यापीकरणको प्रभावका विभिन्न आयामहरूलाई विश्लेषण गर्ने र यसपछिको हाम्रो सजगताको निम्ति यसले हामीलाई काहीँ न काहीँ झकझक्याउने, हाम्रो बाटोलाई यसले चाहिँ कुन बाटो हिँडिरहेको छौँ भन्ने कुरालाई रिभ्यू गराउने सिलसिलामा कथाले अझ बढी काम गर्छ जस्तो लाग्छ मलाई। पत्रकारको दृष्टिबाट हेर्दाखेरि चाहिँ, साहित्यकारको दृष्टिबाट हेर्दा यसमा धेरै कुराहरू हुन्छन्, यसभित्र कथानक छ कि छैन त्यो कुरा अब म धेरै छुट्याउन सक्दैन, त्यस कारणले म त्यता प्रवेशै गर्दिनँ। कथानक बिना के कथा होला र, कथा छ भने चाहिँ कथानक पक्का छ भन्ने म त्यतिमै छोडिदिइहाल्छु, मैले त्यो भित्र प्रवेश गर्दिनँ। सन्देशको दृष्टिबाट हेर्दाखेरि म यसमा धेरै सन्देशहरू पाउँछु। यसमा फेरि अब धेरै कुराहरूको संयोजन चाहिँ कथा छ, निबन्धको पनि यसमा स्वरूपहरू छ, कविता पनि छ, हुँदा हुँदा लास्टमा आएर गीत पनि आइपुग्यो होइन। अब यहीँभित्र तपाईँको गीतभित्र फेरि मन्तव्य पनि छिर्यो उहाँको, भनेपछि यो सर्वव्यापक भनेको यही होला कि क्या जस्तो लागिसक्यो मलाई त। यस्तो खतरनाक यो कथा सङ्ग्रह 14वटा कथाभित्र यो ब्रह्माण्डलाई लिएर आउन सक्ने होइन अद्भुत क्षमताका धनी दीपक समीरजीलाई धेरै धेरै बधाई छ, शुभकामना छ। यो धरतीलाई नछोडी नयाँ धरतीलाई पनि पक्रिरहनु होला। धेरै धेरै बधाई, शुभकामना।
रेडियो नेपालका पूर्व टेलिभिजनका समाचार प्रमुख टङ्क पन्तज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अब म सबैजनालाई राष्ट्रिय गानको लागि, जसले लामो समयदेखि पुस्तक प्रकाशन गर्दै आएको छ। अब ढिला।